सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश शान्ति सिंह थापाले शक्ति पृथकीकरणको सिद्धान्त लोकतन्त्रको आत्मा भए पनि यसको आडमा कुनै पनि निकायले स्वेच्छाचारिता देखाएमा नियन्त्रण र सन्तुलनको सिद्धान्त अनिवार्य रूपमा लागू हुने बताएकी छन्। आज संसदीय सुनवाई समितिमा आफ्नो भावी कार्ययोजना प्रस्तुत गर्दै उनले न्यायमा हुने ढिलाइ अन्त्य गर्ने र मुद्दा फर्छ्यौटलाई आफ्नो प्रमुख लक्ष्य बनाउने दृढता व्यक्त गरेकी हुन्। प्रस्तावित न्यायाधीश थापाले संविधानले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सीमारेखा स्पष्ट रूपमा कोरिदिएको उल्लेख गर्दै कुनै पनि अङ्गले अर्को अधिकारमा हस्तक्षेप गर्न नहुनेमा जोड दिइन्। नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले संसदबाट पारित विधेयकहरूमा सर्वोच्च अदालतको हस्तक्षेप भइरहेको भन्दै आपत्ति जनाए। विनियोजन विधेयकभित्र समेत अदालत प्रवेश गरेको उल्लेख गर्दै त्यसले संविधानको शक्ति पृथकीकरण सिद्धान्तमा आँच पुग्ने उनको चेतावनी थियो। सुनवाईका क्रममा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पछिल्लो समय न्यायालयप्रति आम नागरिकको विश्वास कमजोर भएको बताए। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले राजनीतिक, सामाजिक र न्यायिक क्षेत्रमा विचलन आइरहेको बताए। बैठकमा न्याय परिषद सदस्य पदमा नियुक्तिका लागि सिफारिस भएका वरिष्ठ अधिवक्ता महेश कुमार नेपालले संविधान र कानूनको निष्पक्षतापूर्वक पालना गर्ने र संविधानप्रति पूर्ण आस्थावान रही लोकतान्त्रिक गणतन्त्रको संविधानप्रति प्रतिबद्धता जनाएका छन्। यसअघि आइतबार समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश मेघराज पोखरेल र श्रीकान्त पौडेलको संसदीय सुनवाई गरेको थियो। प्रस्तावित सबैको सुनवाई भए पनि समितिबाट अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयमा भने सोमबार निर्णय हुन सकेन। प्रस्तावित व्यक्तिमाथिको छलफल रहेको र समिति सदस्यहरूको कार्यव्यस्तताका कारण अर्को बैठकबाट आवश्यक निर्णय लिने समितिले जनाएको छ।